नमस्ते सबैजनालाई, welcome to Solti Raja vlogs. आजको मेरो भ्लग्स चाहिँ काइन्ड अफ ड्युटी सकेर बिन जायद रोडबाट घर जाने, घर जाँदाखेरि के कस्तो दृश्यहरू छ यसै भिडियो मार्फत आज बिन जायद रोडको सबै कुराहरू म हजुरहरूलाई देखाउँदैछु है त।
गाइजहरू, अहिले हामी बिन जायद रोडबाट तर्फ जाँदैछौँ। यसै सिलसिलाको सबैभन्दा ठुलो मल मिर्दी सिटी सेन्टर आइपुग्यौँ। मेरो दाहिने साइडमा इन्टरनेसनल कम्पनी, अहिले लेफ्ट साइडतिर दुबई इन्टरनेसनल एयरपोर्ट पर्छ।
साथीहरूलाई हेर्नुहोस्, यतिखेर बेलुकाको 7:30 बजी। अहिले हामी चाहिँ मिर्दीको सबैभन्दा ठुलो सिटी सेन्टर सपिङ मल देखेको छौँ।
ल हेर्नुहोस् त साथीहरू, कति ठुलो छ भने पार्किङ मात्रै बिल्डिङ यतापट्टि
यसमा चाहिँ लोकल र इन्टरनेसनल ब्रान्डेड सबै चिजहरू पाइन्छ। यहाँ चाहिँ खानेकुरादेखि लिएर लाउने कुरादेखि लिएर घरायसी कुराहरू, मनोरञ्जनको सामानहरू, खेलकुदको सामानहरू सबै चिज यहाँ एभाइलेबल छ है साथीहरू।
लगभग 1 किलोमिटर लम्बाइ होला।
यो लोकल र इन्टरनेसनल ब्रान्डेड कम्पनीको मात्र पाइन्छ।
12 घन्टा ड्युटी गरेर
मिर्दी सिटी सेन्टर एकदमै ठुलो छ।
कृष्णको गाडीमा घर फर्किँदैछ।
हजुरहरू दुबई घुम्न आउँदाखेरि मिर्दी सिटी सेन्टर एकचोटि घुम्नुहोला। त्यसपछि हामी अहिले बिन जायद रोडबाट सरर लग्जरी कारमा घरतर्फ जाँदैछौँ। अब केही समयपछि हामी रुममा पुग्नेछौँ।
रहेनछ, सामान पनि छ।
आज त हाम्रो ड्युटी पनि साह्रै लामो पर्यो, 12 घन्टा ड्युटी, जान आउन 2 घन्टा, 14 घन्टा ड्युटी गरेर आएको।
अब केही बेरमा हामी घर पुग्नेछौँ साथीहरू।
सो आज भाइले लग्जरी कार चलाएको छ र भाइको गाडीमा आज धेरै थाकेको हुनाले हामी बसमा नगइकन लग्जरी कारमा सरर घरतर्फ हामी इन्भेस्टमेन्ट पार्कबाट बिन जायद हुँदै हामी सार्जातर्फ जाँदैछौँ।
यो चाहिँ यतिखेरको 7:30को भ्यू हो, इभिनिङ बेलुकाको 7:30। जहाँ पनि चाहिँ एक्लै पर्छ हेर्नु त।
साथीहरू, परदेशी जीवन एकदमै गाह्रो छ, के गर्ने, यस्तै हो।
बिन जायद रोडमा यस्तो यस्तो नजाराहरू
अर्काले जे भने त्यही मान्नुपर्छ, अर्काको नुन पानी खाइसकेपछि।
हेर्दैछ।
र हामी बिन जायद रोडमा यतिखेर बेलुकाको 7:30 भइसक्यो।
सबै मान्छेले काम सकेर
यहाँको दृश्यहरू यस्तो छ, ल हेर्नु त।
आफ्नो वासस्थानको
सरर सबैजना काम गरेर थाकेर आफ्नो गाडी लिएर हिँडिराखेको छ।
तर्फ घरतिर गइरहेको छ। प्रत्येकसँग लग्जरी कार छ, तर एकजनाको एकजना सबै लग्जरी कार
यो दायाँ बायाँ देखेको यो हरियो रुखहरू यो प्राकृतिक होइन, यो कृत्रिम हो। सबै मान्छेले रुख रोपेर सारेर मलजल हालेर पानी सानी हालेर यति ठुलो बनाएर दुबई हरियाली बनाएको छ।
वासभवन आराम गर्न गइरहेको काम
चिसो हावापानी सुन्दर शान्त छ।
यो मेरो राइट साइडतिर पनि
हेर्नुहोस्, कतैतिर जुलुस छैन, नारा छैन, धुलो धुवा केही पनि छैन, पापु टाटु केही पनि छैन। हेर्नु त कति शान्त छ, आनन्दसँग आफ्नो गाडीमा एसी छ।
कृत्रिम रुखहरू सबै मान्छेले रुख रोपेर पनि हरियाली बनाइसकेको यहाँ मलहरूमा।
सरर बिन जायद रोडबाट हामी घरतर्फ जाँदैछौँ। अब केही मिनटमा हामी रुममा पुग्नेछौँ साथीहरू।
नेपालमा भएमा आफै उम्रेर हरियाली हुन्छ।
फेरि रुममा पुगेपछि पनि अब घर पुगेपछि त्यही त हो नि परदेशीको जीवन, नुहाउने, खाना बनाउने, फेरि भोलि बिहान आँखा मिच्दै उठ्नुपर्छ र फेरि बिहानको लागि खाना रेडी गरेर जानुपर्छ।
यहाँ सबै मान्छेले रोपेर मजाले हरियाली बनाएर मरुभूमिमा हरियाली बनाएर चिसो वातावरण, सुन्दर शान्त बनाएको।
यो क्रमहरू दिनदिनै नै हामी यस्तै काम गरेर अहिले 15-20 वर्ष भइसक्यो एउटै कम्पनीमा काम गरेको, यस्तै छ विदेशी लाइफ।
ल अब यताबाट चाहिँ जाम सुरु भयो है गाइजहरू। ल आज चाहिँ धेरै माथि नै आएर जाम भयो रहेछ।
पोखराको लालाजीले भने झैँ why not coconut, why not coconut भन्छ नि, त्यस्तै जसो हामी पनि दिन रात काम गरे गऱ्यो, न त दिन न त रात, केही जतिखेर भने त्यतिखेर नै अब नोकर मान्छे अर्काको नोकरी गरिसकेपछि जतिखेर भने त्यतिखेर रेडी भएर काममा जानुपर्छ।
केही बेलामा ड्युटी हेर्नुहोस्, लग्जरी कार दुबई दुबई केही छैन, धुलो धुवा केही छैन, न त नारा जुलुस छ, न त केही झगडा छ, केही छैन।
विदेशी लाइफ यस्तै हो हजुर, गाह्रो छ गाह्रो।
सबै आफ्नो ट्र्याकमा हिँडेर घरतर्फ जानुहुन्छ।
अहिले चाहिँ अब बिस्तारै बिस्तारै अब यो बिन जायद रोडमा अब ट्राफिक देखिँदैछ, तर साह्रै ट्राफिक चाहिँ छैन।
ए साथीहरू, आज हामी बिन जायद रोडबाट घरतर्फ जाँदैछौँ।
नभए पनि हामी 9 बजीभन्दा पहिले घर पुगिन्छ होला।
बिन जायद रोडमा यतिखेरको टाइम लगभग 7, 7:30 भइसकेछ।
आज हामी कम्पनीको बसमा आयो भए त 9:30 बज्थ्यो मिनिमम, तैपनि बसभन्दा आज हामी छिट्टै घर पुगिन्छ साथीहरू।
यतिखेरको अवस्था यस्तै छ। ल हेर्नु होला। यदि मेरो भिडियो मन परेदेखि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
यो बेलुकाको दृश्य हो। यदि हजुरहरूले मेरो भ्लग्सलाई मन परेदेखि like, share, Comment, subscribe गरिदिनु होला।
Thank you so much.
यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा गएर हजुरहरू जोडिन सक्नुहुन्छ।
पोखराको लालाजीले भने चाहिँ why not coconut पऱ्यो। अन्तमा
हजुरहरूको साथ, सपोर्ट, माया पाएमा मेरो च्यानललाई केही सहयोग मिल्छ कि भन्ने मैले आशा लिएको छु है त हजुर।
यदि नयाँ हुनुहुन्छ भने मेरो भिडियो च्यानलमा जोडिएर सब्सक्राइब गरिदिनु होला। Thank you so much. Bye bye bye.